भएको छैन, त्यसको लागि आइजी साहबलाई त्यहाँ पनि धन्यवाद दिन चाहन्छु म। अनि डिआइजी साहब, एसपी साहब र सम्पूर्ण सुरक्षा निकायका साथीहरू, नेपाल कराते महासङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू र सम्पूर्ण सदस्य र प्रदेशबाट आउनुभएका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधि साथीहरू र विभिन्न सङ्घबाट प्रतिनिधित्व गर्ने र प्रतिनिधि भएर आउनुभएका साथीहरू, मिडियाकर्मी साथीहरू र सम्पूर्ण उपस्थित। अलिकति त्यहाँ पछाडि गनगन सुनेको, हेलो आइजिपी पूर्व खेलाडी, अहिलेको महानिरीक्षकज्यू को मन्तव्य र प्रशिक्षण भन्छु म सुनिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि एउटा करातेका चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि दानबहादुर कार्कीज्यू जस्तो हुनुपर्छ। उहाँको प्रवचन, उहाँको मन्तव्य सुन्दै जाँदाखेरि वाइड रेन्ज अफ नलेज, म्यानेजमेन्टको लागि, क्लाइमेटको लागि, देशको लागि, कर्तव्य, शिक्षा, युवा, सम्पूर्ण कुरामा वाइड रेन्जमा इन डेप्थ नलेज पाएँ। मैले सानो सानो क्लिप मात्रै सुनिरहेको थिएँ, तर त्यो विशेष प्रहरी वृत्तको निर्देशना आज पहिलोचोटि बृहत रूपमा उहाँले आर्जन गरेका नलेज र अनुभव जुन हामी सबैलाई प्राप्त भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। कराते प्रशिक्षण गर्दै गर्दाखेरि धेरै मेरा विद्यार्थीहरू अथवा प्रशिक्षार्थीहरू धेरै ठाउँमा उन्नति गरेको छ, पुगेको देखेको छु। कोही डक्टर, कोही इन्जिनियर, कोही आर्मीमा जर्नल जर्सा बन्नुभएको छ, धेरै क्षेत्रमा। तर धेरै कमले मात्र फर्केर म करातेको हुँ भन्ने गरेका छन्। त्यसले पनि हाम्रो करातेको गरिमा अलिअलि घटेको छ, किनभने उच्च तहमा राज्यको विभिन्न निकायमा विभिन्न क्षेत्रमा उच्चता हासिल गरिसकेपछि म चाहिँ करातेको हुँ, ड्यु टु कराते डिसिप्लिन र त्यो करातेको स्पिरिटबाट म आज यहाँसम्म आइपुगेँ भन्ने नहुँदाखेरि पनि हामीलाई अलिक करातेकाहरूको मनोबल बढाउनलाई सकिराखेको अवस्था छैन। तर आज फ्रम this day, आज जुन मिडियाबाट, हाम्रो सामाजिक सञ्जालबाट करातेका सबै जिल्ला र प्रदेशमा जो सन्देश जानेछ, आजको दिनबाट मलाई लाग्छ सम्पूर्ण भविष्यमा आउने देशका विभिन्न क्षेत्रको नेतृत्व गर्नेहरूले गर्वका साथ भन्नेछन् कि म पनि करातेको हो र म पनि दानबहादुर कार्की मध्येको एक हुँ भनेर भन्नेछन् भन्ने मलाई आशा लाग्छ। अर्को करातेको विषयमा मैले धेरै यहाँ भन्नु परेन, किनभने सम्पूर्ण कुरा आइजिपी साहबले भनिसक्नु भएको छ, के गर्ने, कसो गर्ने, के भइरहेछ। म त प्रतिवेदन प्रस्तुत गरौँला भन्ने थियो, त्यो प्रतिवेदन प्रस्तुत गर्नु नपर्ने अवस्थामा पुगेको छ। तर पनि एउटा दुईवटा कुरा म जोड्न चाहन्छु। नेपालको धेरै वर्षसम्म हाम्रो इतिहास त सबैलाई थाहा छ, यति लामो इतिहासमा पनि डब्लुकेएफको मेडल हामी कहाँ थिएन। एरिका गुरुङको उदयपछि आज हामी कहाँ चारवटा डब्लुकेएफको मेडलहरू छन्, ब्रोन्ज मेडल, सिल्भर मेडलहरू छन्। त्यति मात्र होइन, गोल्ड मेडल पनि छन् डब्लुकेएफको सिरिजको।
त्यति मात्र होइन, एउटा सुखद पाटो के हो भन्दाखेरि एरिका गुरुङको आजको महिलाहरूको वर्ल्ड ऱ्याङ्किङ 14औँमा छ, 14th छ उसको वर्ल्ड ऱ्याङ्किङ। होइन, यता उताको ऱ्याङ्किङ यता मेडलमा त सेकेन्ड भयो नि। अब यो के हो भन्दा भने now the time सबैजनाले जुन तपस्या गरिराखेका थियौँ, राइज एन्ड फल, मान्छेको स्वभाव चेन्ज हुने, it's a part of the life. तर फन्डामेन्टल बेस कराते स्पिरिट बुदो, जहाँबाट एउटा करातेको सिकेर सुरुवात भएर बुदो स्पिरिटको विकास हुँदै जाँदाखेरि बुद्ध हुने, कराते मास्टर हुने, कराते प्रशिक्षक हुने र कराते इन्स्ट्रक्टर हुने एउटा पाटो, कराते मास्टर हुने it's different पाटो, जहाँ उसले आध्यात्मिकता, एउटा स्पिरिट, बुद्ध स्पिरिटको मृत्यु नजिक पुग्दाखेरि पनि कराते गर्न सक्छ। करातेको विभिन्न आयामहरू, फिजिकल, इन्टरनल आयामहरू छन्, जसलाई हामी योगमा ब्रिदिङ एक्सर्साइजहरू छन्, त्यस्तो हामी कहाँ छ। त्यस अर्थमा के हो भन्दाखेरि आज हाम्रो धेरै विभिन्न मास्टर 80 वर्ष 85 वर्ष लाग्नु भएको छ। त्यस कारणले मैले त एकताका नेपालको सरकारलाई प्रस्ताव के राखेको थिएँ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा हुँदाखेरि एक वर्ष अनिवार्य मार्सल आर्ट ट्रेनिङ गराउँ, 9 र 10 क्लासको विद्यार्थीलाई एक वर्ष अनिवार्य मार्सल आर्ट ट्रेनिङ गराउँ भनेर मैले हाँस्दै हाँस्दै भनेको थिएँ। तपाईँलाई हामी we are not in warring nation, हामी त एकदम राम्रो शान्ति देश छ, कोहीसँग युद्ध छैन। भोलि कसैले गिद्ध दृष्टि अथवा वक्र दृष्टि नेपालतिर राख्यो भने सम्पूर्णलाई यदि हामी मार्सल आर्ट ट्रेनिङ गऱ्यो भने 10-15 दिन एक महिना मात्र आर्म्सको ट्रेनिङ गऱ्यो भने त्यो सम्पूर्ण सिङ्गो देश होइन आर्मीमा कन्भर्ट हुनसक्छ भनेर मैले भन्दाखेरि ओहो यो आइडिया त राम्रो छ तर नेपालमा लागू गर्न गाह्रो छ भनेर भनाइ थियो। त्यसले गर्दा बेसमा, स्कुलको बेसबाट नै मार्सल आर्ट खेलकुदको ट्रेनिङको निरन्तरताबाट एउटा सक्षम र एउटा सबल र एउटा स्वस्थ नागरिक निर्माणको प्रक्रिया सुरुवात हुन्छ। यो कुरालाई नीति निर्माण तहमा अहिले पनि राजनीतिक तहमा बुझिराखेको छैन। अहिले पनि खेलकुदको बजेट छुट्याउँदाखेरि खेलकुदमा छुट्याएको बजेट त बालुवामा पानी हालेको जस्तो हो नि भन्ने अझ पनि त्यस्ता त्यस्ता नेतृत्वहरू छन्। त्यस अर्थमा एउटा प्रक्रियाको सुरुवात करातेले गरिसकेको अवस्था छ। अब त्यसलाई गन्तव्य पुर्याउनमा सम्पूर्ण गुरुहरू आज हामी कहाँ रजिस्टर्ड दोजोहरू सम्पूर्ण करातेको दोजोहरू गर्दाखेरि करिब 1800 दोजोहरू हामी कहाँ छन्। 1800 दोजोमा आजको मितिमा 75 देखि 77 हजार विद्यार्थी करातेको प्रशिक्षणमा छन्। करिब 2500 जना ब्ल्याक बेल्टहरू एभ्री इयर हामीले उत्पादन गरिराखेको अवस्था छ। त्यो गर्दाखेरि हामी कहाँ जुन इन रेकर्ड गर्छ, जब जब जमात बढ्दै जान्छ त्यहाँनिर बेसी रेस्पोन्सिबल छ त्यस कारण हुन्छ। त्यस कारणले म सम्पूर्ण नेतृत्वगणलाई पोजिटिभ सन्देश सम्प्रेषण गर्ने र ठिक हुन्छ, किनभने प्रकृतिको एउटा यस्तो नियम छ कि ठिक नभइकन सुख छैन। The nature has a cycle. Everything has a cycle. त्यो साइकललाई हामीले बुझ्नु जरुरी छ, आत्मसात जरुरी छ र यात्रा निरन्तर, यात्रा निरन्तर र पोजिटिभ इनर्जी निरन्तर सम्प्रेषण गर्नु। त्यस अर्थमा दावा गुरुङको कन्ट्रिब्युसन कति छ, गगनको र वरिष्ठ गुरुहरूको कति कन्ट्रिब्युसन छ भन्ने कुराको मापन छैन। You have done it, that's it. हामीलाई यो गर्यो भनेर रिवार्ड गर्नु जरुरी छैन। We are just happy to do our जब हामीले हाम्रो कर्तव्य गर्नलाई एउटा हिजो म गुरु थिएँ, गुरुको कर्तव्य गरेर प्रशिक्षण गर्दा फिनिस, ओके। त्यस कारण कर्तव्य गर्दै जाने कुरा चाहिँ मुख्य हो। आज म एउटा यस्तो व्यक्ति आज हामीसँग छ, कराते संस्था यो साधारण सभामा हुनुहुन्छ हाम्रो श्याम दाई। श्याम दाईमा जुन डाटा छ, आज डेटाहरू जुन छ, यदि श्याम दाईलाई तलमाथि केही भयो भने, if he lost the data भने नेपालको सम्पूर्ण डेटा आउट हुन्छ। राज्यले अहिलेसम्म त्यो डेटा खरिद गर्ने र नेगोसिएसन गरेर एउटा राख्ने व्यवस्था अहिले गरेको छैन। केही समयमा म र हाम्रो बिचमा भएको थियो, होइन दाइ, यो त एकदमै इम्पोर्टेन्ट कुरा छ, यसलाई अगाडि बढाउनुपर्छ। म यो साधारण सभामा दाइलाई सम्मान र एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्तमा प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण कार्य समिति, प्रतिनिधि साथीहरू सम्पूर्णलाई धन्यवाद र आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ समाप्त गर्छु र यो पहिलो सत्रको कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। Thank you.